निर्वाचन प्रचार प्रसारको भोट माग्न जाने यो गर्ने निर्वाचन कार्यतालिका अहिले त्यो नै छैन। हामीसँग त अहिले प्रशस्त के समय हामी के बनाइरहेका छौँ भनेदेखि यहाँहरूलाई जानकारी गराउँ, सामान्यतया 120 दिन लाग्छ चुनाव सम्पन्न गर्न। हामी 120 दिनभन्दा अर्को 1.5-2 हप्ता त अझै समय छ र विशेष परिस्थितिमा हाम्रो नेपालमा 90 दिनमा पनि निर्वाचन भएको अवस्था छ। त्यसैले अहिले हामी सबैले के लियौँ भनेदेखि यसलाई वार्ता, संवाद, छलफल, विभिन्न चरणका चाहिँ कुराकानी सबै पक्षहरू समेट्ने र सबैले निर्वाचनमा भाग लिने, राजनीतिक दलहरूले सबैले, जेनजीले समेत र अधिकांश जनताले, मताधिकार पाएका जनताले मतदान गर्न सक्ने अवस्था हामीले क्रिएट गर्यौँ भनेदेखि सम्भवतः हामी मुलुकलाई एउटा जुन खालको अलिकति अहिले सङ्क्रमणको अवस्था छ, यो सङ्क्रमणबाट चाहिँ नि निकास दिन हामी सक्छौँ भन्ने लागेको छ।
मेरो अलिकति फरक छ। मलाई एउटा मात्र सोधेँ, जस्तै मैले एउटा छोटो सोधेँ, जस्तै अहिले सरकारले मन्त्री परिषद विस्तार गर्न सकिरहेको अवस्था छैन, जेनजी सहितको मन्त्री परिषदले कहिलेसम्म पूर्णता पाउँछ?
अरू बाँकी कुरा अब हामी यसो गरौँला, अर्को निरन्तरको अर्को भेटमा अर्को यो चाहिँ के छ भनेदेखि यो सरकारले पूर्णता पाउने कुरा सम्भवतः अब अहिले त तपाईँ हामी नै चाडबाडको समयमा छौँ, तिहारको मध्य तिहारमा पनि यहाँहरूलाई जानकारी छ, सरकार, राजनीतिक दल, हाम्रा सबै सरकारवाला निकाय यसरी तिहारको समयमा तपाईँहरू पनि हामी बसेर देशकै बारेमा चिन्तित छौँ र चिन्ता गरिरहेका छौँ कि कसरी निकास दिने भनेर। भनेपछि हामीले अब सरकार चाहिँ नि मन्त्री परिषद विस्तारको सन्दर्भमा पनि सम्भवतः यो तिहार लगत्तै सरकार एउटा चाहिँ नि खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्र हो यो, सम्माननीय प्रधानमन्त्रीज्यूले तिहार लगत्तै केही सोच्नुहुन्छ होला र अब अहिले तिहार 1-2 दिनको समय छ, यो यसलाई चाहिँ हामीले राजनीतिक भेटघाट कुराकानीकै लागि अलि बढी उपयोग गरिरहेका छौँ। तिहार लगत्तै सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले केही सोचिरहनु भएको होला। म यही निवेदन गर्छु र यहाँहरू सबैलाई म तिहारको शुभकामना दिन चाहन्छु, नुदया भिन्तुना र छठको पनि शुभकामना दिन्छु।
काङ्ग्रेस प्रवक्ताले छलफल त भयो तर आश्वस्त हुन सकेनौँ भन्नुभएको छ कि।
धेरै धेरै धन्यवाद छ, thank you very much, सबैलाई धन्यवाद।